प्रमुख सल्लाहकारलाई दिल्ली पठाएर अजित डोभालसँग भेटघाट गरेको भन्ने चर्चा छ। बालेन शाहको राज गर्ने शैली अथवा सरकार चलाउने शैली एकताका चाहिँ कोहीसँग नभेट्ने, आफूले जे भन्यो त्यही, जे निर्णय गर्यो त्यही कार्यान्वयन गर्ने जस्तो शैली थियो। तर पछिल्लो समय उनले अलिकति शैली परिवर्तन गरे हुन् कि जनताले आलोचना गरेपछि त्यो आलोचनालाई सुन्ने प्रयास गरे हुन् कि जुन कर शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर फिर्ता गरेको पछाडि उनको अलिकति लचकता देखिएको हो कि भन्ने लागिरहेछ। कस्तो हो डाक्टर साहब अहिले बालेन शाहको यो शैली?
त्यो उनको अपरिपक्वताबाट उत्पन्न भएको यो विषम परिस्थिति हो। अब यसरी लोकतन्त्रमा यसरी शासन गर्न मिल्दै मिल्दैन, सुहाउँदै सुहाउँदैन, होइन? यसरी नै गर्ने हो भने 72 संविधान सालको संविधानलाई त्यही सिंहदरबारमै जलाएर अन्तरिम संविधान मार्फत अगाडि जानु भनेर मैले 7 सूत्रीय चाहिँ रोडम्याप दिएको थिएँ। अब ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। अब त्यो बिना रोडम्याप हिँडेपछि कहाँ पुग्ने? त्यो बिना रोडम्यापको यो नतिजा हो। अब कहाँ जाँदैछ भन्ने नै थाहा थिएन उनीहरूलाई।
अब अहिले भनिरहेछन् कि जस्तो अर्थमन्त्रीको जागिर जोगाइदिन चाहिँ प्रधानमन्त्रीले यो निर्णयबाट चाहिँ ब्याक हुनु पर्यो भनिरहेछन्, त्यो हो?
निर्णयबाट ब्याक कहाँ छ र? उनले यो समता कर फेरि सुचारू गरे हो र होइन नि?
मतलब पहिले समता कर लगाउने सरकारको निर्णय थियो, त्योबाट ब्याक भएर हटाउने निर्णय।
अनि अर्थमन्त्रीको जागिर कहाँ गयो र? अर्थमन्त्रीको जागिर त अब पो जाने भयो त। कि उनले त्यसको त्यो हुँदैन भन्नु पर्यो कि मोरल जवाफदेहिता लिएर चाहिँ पदबाट हट्नु पर्यो? इन्डाइरेक्टली कहाँ जागिर बचाइदिएको त अर्थमन्त्रीको, तिमी त्यहाँबाट पन्छ भनेर? किनभने अर्थमन्त्रीले ल्याएको नीति त असफल भयो नि, अब
भनेपछि त्यो नैतिक सङ्कटमा हालिदिएको,
चरम सङ्कट भइहाल्यो नि।
तर पनि एक थरीले भनिरहेछन् कि सरकार गल्ती गर्दैन होइन, गल्ती गर्छ, तर जनताका आवाजहरू सुन्यो अथवा सरकारले गलत गरेको रहेछ भने ब्याक पनि हुनसक्छ, विगतका सरकारहरूको जस्तो अभ्यास छैन भनिरहेछन् नि।
अनि किन ब्याक भएको, किन फिर्ता गरेको भनेकै छैन नि हामीले। तिमीहरू यस्ता रहेछौ भाइ, तिमीहरूको अनुहार देख्यो मात्रै भनेको छ, कि त्यो पनि भन्नु नपाइने। भाइले दारी पालेर रहेछ, यो दारी किन पाले त भनेको छैन नि, दारी पालेर रहेछ भन्न त पाइयो नि। त्यस कारणले अब सरकारले चाहिँ एक समय उसलाई के झोँक चल्यो, उसले चाहिँ कर इम्पोज गर्यो, अर्को समय त्यस विरुद्ध तीव्र प्रतिक्रिया उत्पन्न भयो, त्यो फिर्ता गर्यो। अब प्रश्न उठ्यो, के सोचेर चाहिँ यो कर लगाइएको थियो? त्यो नबुझेर लगाइएको थियो। मानिहाले भने मानिहाले, मानिहालेन भने छँदैछ, लागे लाग मोहनी नत्र घरमा थोती बुढी छँदैछ भन्छन् नि, त्यही हो कुरो। के हो कुरो? हामीले किन निकाले पनि भनेको छैन, तिमीहरूले लाउनु अनुचित थियो चाहिँ भनेको छ। किनभने संविधानले चाहिँ स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गरेको अवस्था छ। अब उनीहरूले चाहिँ शिक्षा र स्वास्थ्यमाथि नै कर बढाएको बजेट आयो। अब अझ विद्युतको छँदैछ, त्यसले पनि अब विद्युतको कुरा गर्दाखेरि अब विद्युत चाहिँ बजारभन्दा बढी, आवश्यकताभन्दा बढी उत्पादन हुने हो कि भन्ने एकातिर जोखिम छ भनेदेखि अर्कातिर यसको मूल्य वृद्धिको कुरा आइरहेछ। मूल्य वृद्धि भयो, बाहिरी बजार पनि पाएन भनेदेखि अनि उत्पादन भएको विद्युत चाहिँ कहाँ खपत गर्ने त? विद्युतको मूल्य घटाएर त्यसको विस्तारणमा पो जोड लाउने हो र अनि त्यसको मूल्य बढाएर अनि त्यसलाई चाहिँ खेर फाल्ने हिसाब हो सरकारको, के हिसाब हो उसको? यसबाट के देखियो भने यिनीहरूमा अपरिपक्वता पर्याप्त छ। यिनीहरू चाहिँ उत्तेजनाबाट, जसरी उत्तेजनाबाट यिनीहरू सिंहदरबार जलाएर चाहिँ सत्तामा आए, त्यसरी नै यिनीहरू यस्तो हचुवा नीति गरेर काम चलाउन खोज्छन् भन्ने देखिन्छ।
अब एकताका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता दिन आउने विदेश सचिवलाई भेटघाटसम्म गर्न नमान्ने बालेन शाहले चाहिँ अहिले अब आफ्नो नीतिमा युटर्न लिएर आफ्ना प्रमुख सल्लाहकारलाई दिल्ली पठाएर अजित डोभालसँग भेटघाट गरेको भन्ने चर्चा छ। यो चाहिँ के हो डाक्टर साहब?
यो पनि त्यो अघिल्ला प्रसङ्गमा हामीले जे भन्यौँ त्यसैको निरन्तरता हो, एउटै प्रवृत्ति हो। किनभने किन नभेट्ने कसैलाई? तँसँग भेट्छु तँसँग भेट्दिनँ होइन नि त। आवश्यकता पऱ्यो भने जोसँग पनि भेट्नु पऱ्यो, आवश्यकता परेन भनेदेखि कोहीसँग पनि भेट्ने कुरा आउँदैन। एक्सट्रिम हो नि त्यो। त्यस कारण हामीले त्यही बेला भनेको थियौँ यो होइन, भेट्नु तर एजेन्डा क्लियर हुनु पर्यो। किन भेट्ने त? नभेट्ने किन नभेट्ने? हामी त्यसलाई ओन गरिहाल्छौँ नि।
अब आफै जथाभावी गर्दै हिँड्ने अनि कहिले भेट्छु भन्ने, कहिले भेट्दिनँ भन्दै हिँड्ने, अब अहिले रुँदै जाने अनि कहिले हाँस्न थाल्ने, यो त पागलपन हो नि। यस्तो कुराको के अर्थ हुन्छ र? यो अपरिपक्वता हो, यस्तो गर्नु सर्वथा अनुचित छ।
जो राजनीतिक सल्लाहकारलाई भारत भ्रमणको लागि वातावरण मिलाउनलाई प्रस्थान गराइएको हो त भन्ने आशंका नि छ।
अनि अब त्यो त कसरी थाहा पाइन्छ र? अब त्यस कारण मैले भने पहिला तिमीहरूले प्रेस नोट जारी गर्नुपर्छ, तिमीहरू कहाँ जाँदैछौ, के गर्दैछौ। एउटाको मात्रै कुरा होइन नि त। अघिल्लो हप्ता प्रचण्ड श्रीलङ्का गए भागे भनेर यहाँकाले डङ्का पिटे, पहिले प्रेस रिलिज गर्नु पऱ्यो नि। यो उद्देश्यले प्रचण्ड चाहिँ यहाँ जाँदैछन्। अब अहिले सल्लाहकारको कुरा आइरहेछ, यसका लागि सल्लाहकार त्यहाँ गइरहेछन्। अब हिजैदेखि चाहिँ अब ती आर्जु देउपा दिल्ली गइन्, राखी बाँध्न गइन्, कुनै के गर्न गइन् भनेर यहाँ डङ्का पिट्थे। भरे उनले चाहिँ पाठेघरको ट्रिटमेन्ट गराउँदै गरेको तस्बिर चाहिँ एपोलोबाट जारी हुन्थ्यो। यस्तो खालको ननसेन्स कुराको पछाडि लाग्ने एक त हाम्रो पनि यस्तो बानी छ कि this is bad, यस्तो गर्नु हुँदैन। पहिला हामीलाई थाहा हुनु पर्यो उनी त्यहाँ किन गएका छन्, बा उपचार गराउन गएका हुन्, लब्बी गर्न गएका हुन्, आफ्नो कामले गएका हुन्, निजी काम पनि त हुन्छ नि मान्छेको। अब हामीले अनुमान गरेर बलै गरिकन यस्तो ठुलो कुरामा सानो कुरा किन गर्ने, छोटी मुख बढी भए।
त्यसो भए अहिले जुन अब प्रधानमन्त्रीले 3% समता कर फिर्ता गरेपछि अहिले अर्थमन्त्रीले जसरी विगतमा यो सरकारले यो राज्यले चाहिँ कर थोपरेर जनतामाथि शास्ति खेपिरहेछ, हामी त्यो चाहिँ सब खारेज गर्छौँ भन्दै भनेका विगतका क्लिपहरू अहिले भाइरल बनिरहेछन्। अब त्यसमा अहिले अर्थमन्त्रीसँग जवाफ के होला?
त्यो त मोरल कुरा हो। उहाँले चाहिँ कर लिने नर्वेको जस्तो सुविधा उपलब्ध सोमालियाको जस्तो भन्नुभएको छ होइन। अब यही कुरामा पनि पुरानो हो, उता लक्षित हो यता लक्षित हो थाहा छैन, यो कसैको गजडी गफको उत्तर दिइरहनुपर्छ भन्ने आवश्यकता छैन पनि भन्नुभएको सुनिन्छ। अब उहाँको अभिव्यक्तिमा, उहाँको शैलीमा, उहाँको तौर तरिकामा, उहाँको काम गराइमा, मुख्य कुरा उहाँको बजेटमा मानिसहरूले तीव्र प्रतिक्रिया दिएर असन्तुष्टि जाहेर गरे। योलाई उहाँ आफैले रियलाइज गर्ने कुरा। उहाँ नै एउटा प्रतिभावान अर्थशास्त्री हो, उहाँप्रति सबैको आशा थियो। जो प्रति बढी आशा हुन्छ त्यो प्रति त मानिसहरू बढी झुम्बिन्छन् नि त। अब त्यसलाई उहाँले मूल्याङ्कन गर्न सक्नु भएन भने यो उहाँको कमजोरी हो। त्यस कारण उहाँले, मैले देख्दाखेरि यसको नैतिक दायित्व लिएर उहाँले जवाफदेहिता लिनु सबभन्दा राम्रो हुन्छ, सेफ सबभन्दा त्यो हुन्छ। अथवा यसरी प्रधानमन्त्रीले पनि मिडिया ट्रायल गरेर कहिले पार्टी अध्यक्ष भेटियो, कहिले के गरियो भन्ने, कहिले कर फिर्ता लिने भन्ने, कहिले सोसियल स्ट्याटस भन्ने, कहिले क्याबिनेटको निर्णय भन्ने, कहिले चाहिँ त्यो पार्टीको सरकारको प्रवक्ता अनि किच्चा हाँस्ने, योभन्दा अपरिपक्वता र लज्जास्पद त सरकार सञ्चालनमा अहिलेसम्म देखिएको थिएन कि this is not good. तर अब उनीहरूको फेरि भक्तहरूको ग्याङ यस्तो छ, छुनै हुँदैन, उनीहरूतिर फर्केर पनि हेर्नु किन हेरेको भन्दैछ यो टोले गुन्डा जस्तो के भनेपछि आलोचना पनि गर्न मिलेन। अब कतिपय वक्ताहरूको बाध्यता यस्तो छ कि निरन्तर बोलिरहनुपर्छ, के न के बोल्नै पर्यो, यो ठाउँमा यिनीहरूले चिजलाई ल्याए क्या। त्यसकारण अब यसरी आफ्नो कलिग्स विरुद्धमा मिडिया ट्रायल गर्नुको सट्टा प्रधानमन्त्रीले पार्टी अध्यक्षसँग सहकार्य गरेर तुरुन्त क्याबिनेट रिसफल गरिदिनु, के अरे आफूले मन परेकोलाई अर्थमन्त्रीमा ल्याउनु, यो स्वर्णिम वाग्लेलाई परराष्ट्रमा लगिदिनु, परराष्ट्रलाई स्थानीय विकासमा ल्याइदिनु, सिद्धिहाल्यो नि। अथवा शिक्षामा ल्याइदिनु, शिक्षालाई महिला तथा बालबालिकामा लैजानु क्या। एउटा बोल्न पनि नजाने कसरी शिक्षा मन्त्री हुन्छ यहाँ? एक शब्द प्रोनाउन्स गर्न जो जान्दैन त्यो मान्छे कसरी शिक्षा मन्त्री हुन्छ? मन्त्री नबनाइ नबना महिला बालबालिकामा लगेर बालबालिका त बोल्न जान्दैन नि, बालबालिकामा लगेर राखिदिनु। स्वर्णिम अङ्ग्रेजी बोल्न जान्दछन् भन्ने छ, परराष्ट्रमा ल्याइदिनु। परराष्ट्रको मसिनो बोल्छन्, स्थानीयमा ल्याइदिनु, सिधिहाल्यो नि। किन यिनीहरूले यो सब रुवाई गरेका हुन् मैले बुझेकै छैन कि, आवश्यकै छैन नि यस्तो। बेकारमा आफ्नो कलिगलाई मिडिया ट्रायल गरेर बेकुफ बनाउने हो।
जस्तो अब हिजो जुन अपेक्षाले यो सरकार बनेको थियो, जनतामा जुन किसिमको आशा थियो, अहिले 3 महिना बित्न नपाउँदै बित्दै गर्दाखेरि अहिले त्यति धेरै आशा उत्साह देखिँदैन। यसको पछाडिको कारण सरकारको कार्यक्रम हो कि जनताको तीव्र चाहना हो कि के हो डाक्टर साहब?
त्यो आशा गर्नेहरूको समस्या हो यो। जस्तो हामीमा त त्यस्तो आशा केही पनि थिएन, किनभने यो देशमा केही पनि गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन।
तपाईँलाई ल मान्नु सञ्चार मन्त्री प्रेस काउन्सिलकै अध्यक्ष बनाएर के गर्न सक्नुहुन्छ ल? यही सरकारले चाहिँ पत्रकारकै कुरा गर्दाखेरि त्यो यो के विज्ञापन अरे त्यो
सरकारी सूचनाहरू विज्ञापनहरू
विज्ञापन त अहिले रोकेको थियो होइन, खुल्ला भयो कि भएन त?
अदालतले लगाइदियो
अदालतले सुमार्गीको पासपोर्ट रोके, अदालतले खुल्ला गरिदियो। सम्पत्ति शुद्धिकरण भने अदालतले खुल्ला गरिदियो। बजेट जारी गरे हुँदैन भन्दा के बाँकी रह्यो? अब के गर्न सकिन्छ यो देशमा?
भनेपछि सकिँदैन भने केही नगर्ने त डाक्टर साहब।
होइन होइन, जे बाबुरामले भनेकै छ नि, त्यति मात्रै घाँटीमा हाल्ने जति निलिन्छ, बढ्दा हाल्यो भने के हुन्छ? बाबुरामले भनेकै छ नि, सुशासन र एउटा के दुईवटा गर भइहाल्यो, ए रोजगार र सुशासन गर इनफ हुन्छ भनेको छ। बुझ्नेले त बुझेकै छ नि, उनलाई थाहा छ। बाबुराम प्रधानमन्त्री हुँदा नै भनेको थिए यो देशको चाहिँ नियन्त्रणको साँचो अन्त्य रहेछ भनेको थिए उनले, त्यही सत्य हो। तपाईँ के गर्नुहुन्छ बाबा? तपाईँ यहाँबाट एउटा चिज कन्टेनरबाट ल्याउनुहुन्छ कलकत्तामा, ती रोकिदिन्छ। दुईजना यो बिचरा दुई बोरा उन्नुबाट मल, युरिया मल लिएर आउँदो रहेछन् दुई तराईका दुईवटा दाजुभाइ, दुई बोरा साइकलमा हालेर ल थुनिदियो। तपाईँ के गर्नुहुन्छ ल? के ल्यागत छ ल तिनीहरूलाई? ल के गर्नुहुन्छ ल? अब छोडिदिनु, थुन्छ उसले 6 महिना, के गर्नुहुन्छ तपाईँ? अब उनीहरूको तपाईँ गर्नु त आएर तानेर लैजान्छ। मादुरोलाई भेनेजुएलाबाट क्रेन लगाएर लिएर गयो होइन डोनाल्ड ट्रम्पले, के गर्नुहुन्छ? छाती पिट्नुहुन्छ, अब के गर्नुहुन्छ त? ल गरेर देखाउनुहोस्, के गर्नुहुन्छ? बमबार्ड गरिदिन्छ उसले, के गर्नुहुन्छ तपाईँ? त्यस कारणले आफ्नो कन्सटेन्ट बुझ्नुपर्छ। हामी के गर्नु, जस्तो भ्रमणको कुरा थियो नि, आखिर रुँदै जानु पऱ्यो होइन, म जान्न भ्रमणै गर्दिनँ, तेरो सचिवलाई भेट्दै भेट्दिनँ भनेर यस्तो माग्ने देशको प्रधानमन्त्रीले पोजिसन बनाउन सक्छ? हामीले त चातुर्यता र कुटनीतिबाट चलाउने हो, हाम्रो कन्सटेन्ट हो त्यो। मैले जति ठुलो भयो, जस्तो यहाँ एकजना शेरबहादुर एकचोटि चाहिँ यो क्लिन्टन प्रेसिडेन्ट भएकालाई अमेरिका पुगेका थिए। क्लिन्टन हो ओबामा हो, मैले बिर्सेँ, क्लिन्टन नै होला। अनि पुगेका थिए ओभल हाउसमा 4 घन्टा एपोइन्टमेन्ट लिएर गएका थिए पनि 4 घन्टा पछि आए प्रेसिडेन्ट, पर्खेको पर्खै श्रीमती सहित शेरबहादुर देउपा बाहिर बरन्डामा आएपछि okay prime minister you are here, उनी उतै परेर आओ you are here, still you are here, excellency भन्नु पऱ्यो नि अब यहाँको लुते प्रधानमन्त्रीले त। Okay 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 you are here, I am very happy that you go curtail and kill the Maoist, okay भनेर हात यसो यसो गर्यो अरे। अनि गरेपछि यिनले चाहिँ थरथर काँप्दै प्लिज वान फोटोग्राफ प्लिज भनेर भने अरे। र ओके ओके वान फोटोग्राफ भने एउटा फोटो खिचे। अब शेरबहादुर नेपालका प्रधानमन्त्रीले प्रेसिडेन्ट क्लिन्टनसँग ठुलो भेटवार्ता गरे, ओभल हाउसमा वार्ता भयो भने गोर्खा पत्रिकाले समाचार छाप्यो, कुरा त्यति हो। अब के गर्नु तपाईँ? अब सानो देशको कन्सटेन्ट हो यो, हाम्रा प्रशस्त कन्सटेन्टहरू छन्, हामीले त्यो अनुसार आचरण गर्नुपर्छ। राजाहरूले राणाहरूले यही गरेको हो नि त। त्यति बेर 1857मा अङ्ग्रेजको विरुद्धमा पहिलो विद्रोह उठ्यो भारतमा, अनि उनीहरूले हामीलाई सहयोग चाहियो भन्ने कुरा यहाँ पठाए। जङ्गबहादुर प्रधानमन्त्री थिए, अनि भारदारी बस्यो के गर्ने भनेर। जम्मैले चाहिँ मलेच्छेलाई सहयोग गर्नु हुँदैन भन्ने राय दिए। जङ्गबहादुरले त्यसरी हुँदैन, किनभने म बुझ्छु ब्रिटिस पावर भनेको के हो, उसलाई सहयोग गर्नुको हामीसँग विकल्प छैन। हामीले सहयोग गरेनौँ भने पनि उसले जित्छ त्यहाँ, त्यसपछि उसले हामीलाई चाहिँ अप्ठ्यारोमा पार्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा भयो। र 10,000 फौज लिएर जङ्गबहादुर आफै गयो र अङ्ग्रेजहरू प्रसन्न भए। सट्टामा जङ्गबहादुरलाई अहिलेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4वटा जिल्ला पुरस्कार स्वरूप, बक्सिस स्वरूप नेपाललाई प्राप्त भयो, जो सुगौली सन्धि अनुसार गुमाइएको थियो, त्यसलाई नयाँ मुलुक भनिन्छ। ती चारवटा जिल्लाकै अन्नले अहिले हामीहरू बाँचिरहेका छौँ। ती
भनेपछि यो सरकारले हिजोका के हो, हिजोका चियान खन्नेतिर होइन, के गरी सुशासन हुन्छ, जनतामा राहत हुन्छ त्यो काम गर्ने, यो आफू म चाहिँ के के न हो भन्ने, मसिया हो भन्ने किसिमले त्यो।
बेकार त्यो चाहिँ त्यो सम्भव छैन यो देशमा। यो देशमा त्यो कुरा छ। यो देश भनेको चातुर्यता र डिप्लोमेसीले चलाउने देश हो। यो देश चाहिँ मै भए पनि कुरा त्यही हो।
अब कोही बोलिदिँदै बोलिदिँदैन, तपाईँ के गर्नुहुन्छ? जस्तो झलनाथले एकचोटि म भारत भ्रमण गर्न पाउन भन्ने भावना राखे, उसले बोलाइदिँदै बोलाइदिँदैन, तपाईँ के गर्नुहुन्छ? आउँछु कि आउँछु भन्छ नि, हुने हुँदै हुँदैन। अब ओलीले तपाईँ भाइ के यो त त्यो बिर्सेको भयो भने यो त बिर्सेको छैन होला। ओलीले भारत भ्रमण गर्ने कति इच्छा राखेको थियो ल भन्नु त?
3-4 चोटि त डेटै फिक्स भयो भनिरहेको थिएँ। अब भदौको अन्तिममा जाने टाइम थियो, यहाँ जेनजी आन्दोलन भयो, अहिले अब स्थिति।
ठन्डा भयो कि भएन? मर्न आँटे नि जसरी पनि हजुर एकचोटि मलाई महाकाली बेच्ने दलाल भन्छन्, फलानो भन्छन्, हजुरले नै भनेर मैले हाउस विघटन गरेको भन्छन्, सारा छ, तर एकचोटि दर्शन पनि पाइनँ हजुर भनेपछि के अरे दिल्लीमा त हुँदैन, यहाँ कहाँ पटना कि कहाँ तिमीलाई एकचोटि भेट दिउँला भनेको थिएँ, त्यो अगाडि नै उनको टोक्री उठिहाल्यो। अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्? हाम्रो कन्टेन्ट त्यही हो नि। म यो राम्रो यो नराम्रो फलानो तिलानो म केही पनि भन्दिनँ, खालि एउटै कुरा के भन्छु भने हाम्रा प्रशस्त कन्स्ट्रेन्टहरू छन्, हाम्रा कारणले हामी यति परावलम्बी परामुखपेक्षी भारतपेक्षी छौँ कि हामी आफू केही पनि गर्न सक्दैनौँ। अब अहिले साना सियोदेखि लिएर फालीसम्म, काँचदेखि लिएर स्टिलसम्म त्यहीँबाट आउँछ। तपाईँ जति यहाँ हामी छौँ, ए छ यहाँ हामी, यो मेरो जिउमा पनि केही पनि यो देशको छैन। ल यो घडी, यो चस्मा, यो सर्ट, यो मोबाइल, यो पेन्ट, यो कुर्सी तपाईँको, तपाईँलाई थाहा होला यो कसको हो भनेर। अनि यस्तोले के कुरा गर्ने हो, कि पङ्गा लिने यस्तोले? हिजो राजाले के गरेको थियो? हेटौँडा कपडा, हेटौँडा सिमेन्ट, हेटौँडा औद्योगिक, गोर्खाली रबर, टेर्लिङ भन्ने एउटा हुन्थ्यो कि, टेर्लिङ भन्ने सेतो निलो रातो यस्तो बनाउँथ्यो, म पढ्थेँ त्यति बेला धरानमा। त्यो लाउन जति गौरव अर्को केही लाग्दैन थियो। अब त्यो बन्द, गोर्खाली बन्द, भृगु कागज बन्द, हेटौँडा कपडा बन्द, सबै बन्द। अनि फुर्ती गर्ने त्यस्तो लुतीले। अनि त्यो बाँसबारी छाला जुत्ता किन बन्द गर्नु पर्थ्यो? के कारण थियो त्यो बन्द गर्नुपर्ने? त्यो भृकुटी कागज कारण किन बन्द गर्नु पर्थ्यो? गोर्खाली रबर उद्योग किन बन्द गर्नु पर्थ्यो? त्यसले चाहिँ यता रबरको उद्योग दिन्थ्यो, उता उन्यु के के झारपात के केबाट बनाउँदो रहेछ कागज, त्यो झारपात उन्यु इत्यादि हामी कहाँ प्रशस्त छँदै थियो, त्यसले पनि मार्केट पाउँथ्यो, किसानले पनि रोजगारी पाउँथे। त्यो हतनपत किन बन्द गर्नु पर्थ्यो? त्यो जग्गा प्लटिङ गरेर दलालसँग मिलेर पैसा खानको लागि यिनीहरूले त्यसलाई बन्द गरिदिए। उनीहरूको स्वार्थ पनि यसमा थियो। त्यसपछि भारतको कागज एकलौटी हुन्थ्यो यहाँ। अब तपाईँ चुइक्क अहिले उताबाट कागज मात्रै बन्द गरिदिए पनि तपाईँको यहाँ रुवाबासी हुन्छ। अब पेट्रोलियममा त हामी 100% उता बेस्टित छँदैछौँ। अब यस्तोले अनि म यसलाई भेट्छु, यसलाई भेट्दिनँ, यस्तो गर्छु उस्तो गर्छु भन्ने लुर कहाँबाट आउँछ मलाई भन्दा यही अफिस चलाउनु पर्यो। जस्तो एउटा जिलेटिन भन्छन् नि, त्यो जिलेटिन पनि उताबाट स्वीकृति लिएर मात्रै यता ल्याउन पाइँदो रहेछ। अनि यस्तोले म 6 लेनको बाटो बनाउँछु भन्दा हुन्छ? म छक्क पर्थेँ, यो कोटेश्वरको बाटो भर्खर यो विस्तार बाबुरामको पालामा विस्तार भएको भन्ने छ, यो बाटोको हालत देख्थेँ, त्यहाँभन्दा उताका बाटाहरू म देख्थेँ, छक्क पर्थेँ। अक्सफोर्ड पढेर आएको थिएँ, राजाले त उहाँ ल सबै संसार देखाएको थियो नि त वीरेन्द्रले त, हामीले पो केही देखाएको थिएन। यहाँका कैयौँ मान्छेले अहिले पनि बाहिर के छ देखाएको छैन, नदेख्नेले त के भिजन बनाउने सिद्धो कुरा, तर उनीहरूले त जम्मै कुरा देखेको थियो। त्यसको अतिरिक्त यो अव्यवस्था किन होला भन्ठान्थे। कुरा त के रहेछ भने कोटेश्वरको बाटो कत्रो भन्ने कुरा पनि उसको स्वीकृतिबाट गर्नु पर्दो रहेछ। अनि त्यस्ताले के गर्ने ल भन्नु त? दिँदैन उसले, सामग्री नै दिँदैन। जस्तो अहिले यहाँ चाहिँ यिनीहरूले के हो कोनि के 100 रुपियाँ के के भने नि तिनीहरूले, थाहा छ नि होइन, 100 रुपियाँ।
भन्सारमा
अब त्यो 100 हो भने तेरो चिया जान पाउँदैन भन्दै, त्यसपछि स्टिल र अर्को कोनि के दुईवटा त्यो पनि जान पाउँदैन भन्दै तर काट्नु पऱ्यो कि परेन? 82वटा चाहिँ चिया फ्याक्ट्री उताका बन्द भए भन्ने कुरा। अब तपाईँ के गर्नुहुन्छ ल? उनीहरूलाई केही पनि फरक पर्दैन, हामी घिटीघिटी भइहाल्छौँ। जस्तो सबै समुद्र पारबाट आउने हाम्रो जम्मै चाहिँ कलकत्ता पोर्टबाट आउँछ। अब त्यहाँबाट चाहिँ 5 दिन मात्रै कुनै चिज त्यहाँ हामीले स्टोर गर्नु पऱ्यो भनेदेखि त्यो त्यहीँ छोडिदियो हुन्छ, त्यति कस्टली हुन्छ त्यो। अब त्यो त्यहाँदेखि यहाँसम्म ल्याउनु पऱ्यो, कति किलोमिटर, 500 किलोमिटर होला बोर्डरमा ल्याइपुर्याउन कलकत्ताबाट, बाटैमा लुटिन्छ। तपाईँ के गर्नुहुन्छ? सरकारले साथ दिँदैन, अथवा सवारी चालकको हडताल भयो भनिदिन्छ, गाडी तेर्स्याइदिन्छ। अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। त्यसकारण चातुर्यता र कूटनीति, यो दुईटा भन्दा अर्को उपायबाट यो देश चलाउन सकिँदैन। कत्रै प्रधानमन्त्री भए पनि सबभन्दा ठुलो कुरा गर्नु त नेपालमा मै होला नि त, मै प्रधानमन्त्री भए पनि त्यही होला। यहाँ हुँदासम्म भयो जे भने पनि हुन्छ नि, यहाँ त तँलाई म देखाइदिन्छु भन्दा नि हुन्छ, के ठानेको छ भन्दा नि हुन्छ, तर जब भइन्छ लर्कै परिन्छ। अहिले मेरो विचारमा किनभने वान अल बादल शाहको पोलिसी फेलियर भयो, त्यसपछि अघि भाइले भने जस्तो सल्लाहकार त्यहाँ जानुपर्ने भयो, सचिवलाई पनि भेट्छु भन्ने भयो, भोलि पिउनलाई पनि भेट्नुपर्छ।
अब यो सरकारले सरकार चलाउन सकेन, जनताको हितमा काम गर्न सकेन, हामी गर्छौँ भनेर काङ्ग्रेस एमाले माओवादीको सहकार्य औपचारिक रूपमा अगाडि बढेको भन्ने चर्चा छ। यसले चाहिँ के रिजल्ट हुन्छ र डाक्टर साहब, के अहिलेको आवश्यकता हो र त्यो?
होइन, त्यो ननसेन्स कुरा हो। कहाँ के सहकार्य गर्ने? दुई तिहाईको बहुमत छ, भाइले भनेको एउटै अवस्थामा प्रभावी हुन्छ यदि रासोपा फुट्यो भने, अन्य अवस्थामा यो कुराको केही पनि सेन्स छैन। चुपचाप घन्टी छाप, 5 वर्षलाई हामीले यसलाई झेल्नुपर्छ। र म उनीहरूलाई सजेस्ट गर्छु, उनीहरूका भक्तहरू त एकदमै के भन्ने, तिनीहरूको मुख देख्दाखेरि त मलाई अचम्म लाग्छ कि त्यस्तो दुष्ट बोली पनि नेपाली बोल्दा रहेछन् भन्ने लाग्छ मलाई। यदि त्यसो उनीहरू गर्दैनन् भने म उनीहरूलाई के भन्छु भने 5 वर्ष संयमतापूर्वक काम गर्ने तिमीलाई जनादेश प्राप्त छ, त्यो अनुसार तिमीहरू सुई सुई काम गर्दै जाने हो, यिनीहरूसँग मुख लाग्ने काम छैन। अब अहिले तिमीहरूको कार्यशैली हेर्दाखेरि तिमीहरूमा अपरिपक्वताको प्रचुरता छ, यसबाट करेक्टेड हुने हो र तिमीहरूले चाहिँ 5 वर्षको मार्गचित्र लिएर अगाडि बढ्ने हो। यसमा कुनै किसिमको बटिफ हुँदैन। जनताले पनि चुपचाप घन्टी छाप मात्रै हो, उनीहरूसँग कुनै विकल्प छैन। यो भाइले भने जस्तो गर्ने हो भने रासोपा फुट्नु पर्यो, एउटा चोइटासँग मिलेर यी भाइले भनेको हात्ती हौवाहरूले सरकार बनाउनु पर्यो, अरू बेकारको कुरा हो, त्यसको केही काम छैन, अर्थ पनि छैन।
जस्तो अहिले भारतमा नि एक किसिमको नेपालको जस्तो, नेपालको भदौ 24 को जेनजी आन्दोलन जस्तो भारतमा पनि अहिले भारतीय कक्रोच पार्टी भनेर त्यहाँ युवाहरूले सुरु गरेका छन्, त्यहाँ पार्लियामेन्ट हाउसहरू घेर्ने, नेपालको हालत बनाइदिन्छौँ भन्ने छ। यो हुइम चाहिँ कसरी अगाडि बढिरहेछ, यसले कस्तो नतिजा देखाउँदैछ डाक्टर साहब?
अब यो चाहिँ अब पपुलिस्ट मुभमेन्टहरू अन्त पनि हुन्छ। पहिला इस्टर्न युरोपमा पनि यस्तै भएको थियो, सोभियत सङ्घ पनि यस्तै नाराले बर्बाद भयो होइन, विघटित भयो। अब नेपालको, बङ्गलादेशको होइन हामी देखिरहेछौँ, म्यानमारमा पनि यस्तो हुन खोजेको थियो, त्यहाँ चाहिँ दमन गरे उनीहरूले। धेरै वर्ष पहिला चाइनामा पनि यस्तो भएको थियो, त्यहाँ पनि दमन गरे। अब भारतमा के हुन्छ, उनीहरूले दमन गरे भने रक्तपात हुन्छ, अलिकति मान्छे मर्छन्। अब अरू कैयौँ अब भौगोलिक अखण्डताका विषय पनि छन् भन्ने छ होइन। अब यहाँ जस्तो अब यहाँ चाहिँ सुरक्षा संयन्त्रलाई प्रभावित पार्न सकेको हुनाले आजको परिवर्तन सम्भव भयो। त्यहाँको सुरक्षा संयन्त्र यहाँको जस्तो सहज जस्तो लाग्दैन मलाई, त्यसकारण त्यति सजिलो त छैन, तर पुरै क्रस गरिदिने स्थिति आयो र उनीहरू झुकेनन् भने त केही फरक त पार्न सक्छ, अब उनीहरूको बर्कतमा भर पर्छ। यहाँ जस्तै होला चाहिँ मलाई लाग्दैन, किनभने यहाँ चाहिँ उनीहरूले सुरक्षा निकायलाई प्रभावित पारे। अब कसरी पारे डिटेलमा नजाउँ, किनभने अहिले एकदम सरकार एकदम एग्रेसिभ छ, धरपकड होला, अब के बोल्नु, यहाँ बोल्ने अवस्था पनि छैन यो देशमा त अहिले, त्यस कारण सबै कुरो बोल्न पनि सकिँदैन। अब त्यहाँ यति सजिलो सुरक्षा संयन्त्र छ जस्तो लाग्दैन मलाई। त्यस्तो बेलामा त्यत्रो सुरक्षा संयन्त्रलाई क्रस गरेर जान आन्दोलनकारीहरूलाई त्यति सहज छैन जस्तो म अनुभूत गर्छु। ठ्याक्कै के छ त्यो म भन्न सक्दिनँ।
अनि जसरी अब मोदी त तेस्रो कार्यकालको नेतृत्व गरिरहेछन्, अलिकति भारतमा एउटा केही परिवर्तन पनि देखिएको छ भन्ने अपेक्षा थियो, तर पनि त्यसभित्र नि यो असन्तुष्टिले चाहिँ खेलिरहेको हो कि के हो भन्ने प्रश्न छ। त्यसले नेपालमा इम्प्याक्ट केही पर्छ कि नेपालको इम्प्याक्ट चाहिँ त्यहाँ पर्यो?
अब त्यो चाहिँ त्यहाँको परिणामले निर्कुल गर्छ। यदि त्यहाँ क्रस भयो भने त्यसको इम्प्याक्ट यहाँ पर्छ, त्यहाँ क्रस भएन भनेदेखि भारतलाई त्यसले गहिरो प्रभाव पार्छ, फेरि त्यसले अर्को प्रभाव दिन्छ यतापट्टि। किनभने त्यस्तो भयो भने जुन भारतको इन्टिग्रेसन हो त्यो भारतको इन्टिग्रेसनमा त्यसले घातक असर दिन्छ।
अनि जसरी यहाँ अहिले प्रधानमन्त्री बालेन शाह विरुद्ध चाहिँ भारतीय मिडियाहरूमा जुन किसिमको प्रचारबाजीहरू भइरहेछन्, त्यसले चाहिँ यो आन्दोलन पछाडिको परिवर्तनलाई नै बेकाम बनाइदिने खालको माहौल सिर्जना गर्नमा, त्यो आन्दोलन दबाउनमा त्यो भूमिका खेल्या हो कि भन्ने आशंका गरेका छन्।
अनि त्यत्रो ठुलो कुरा गर्नु हुँदैन। एक त विरोध पनि होइन बालेन शाहको, खालि उनीहरू लागेको जोडकोड त मिडियाले प्रश्न यहाँ हामीले गर्नुहुन्छ र उनीहरूले गर्नु हुँदैन, त्यो त्यही होइन। किन विरोध बालेन शाहलाई किन विरोध त्यहाँको मिडियाले गरिरहनु पर्छ? सामान्यतया गर्छन् नै। म त्यति बेला भारतमै थिएँ, ओलीले चाहिँ चिनसँग लागेर भारतमाथि आक्रमण गर्न लागेको छ भन्थे। अब ओलीले भारत विरुद्ध त्यो कसले पत्याउँछ त्यस्तो कुरा? सब केही कुरा हुन्, फाल्तु कुरा हुन्। अब हाम्रो आफ्नै परिवेशमा गएको विस्फोट यहाँ भयो। अब योभन्दा डरलाग्दो त बङ्गलादेशमा नि भएको थियो नि त। किन नेपालको मात्रै कुरा गर्नु पर्यो? होइन नि त। बङ्गलादेश तीले पनि नेपाल जस्तो नभनेर बङ्गलादेश जस्तो भनेको भए पनि हुन्थ्यो, त्यहाँ पनि त प्रधानमन्त्री भागेकी थिइन्, उनीहरूकै देशमा बसेकी थिइन्। त्यस कारणले यी सब भन्नलाई हुन्। यिनलाई लिएर चाहिँ अघि मैले भने जस्तो मानिलिउँ क्रस गर्यो भारत सरकारले आन्दोलनकारीलाई क्रस गरिदियो भनेदेखि त्यसको एउटा प्रभाव हुन्छ यता। आन्दोलनकारीले सरकारलाई हराए भनेदेखि त्यसको व्यापक र घातक असर पर्छ। फेरि त्यो भारतको इन्टिग्रेसनमै त्यसले प्रश्न उठाइदिन्छ। जस्तो अब अहिले यहाँ पनि त धार्मिक जाति भन्न थाल्यो नि त अहिले त,
उहाँ अब जनकपुरमा हर्क साम्पाङ जाँदाखेरि लखेटेर विरोध गरे।
हो कि अब जनकपुरमा हर्क साम्पाङ लखेटियो भने भोलि बराह क्षेत्रमा चाहिँ उनीहरू लखेटिन्छन्, पाथिभरामा लखेटिन्छन्, हलेसीमा लखेटिन्छन्, अनि के हुन्छ त यहाँ? परिपक्वता चाहिन्छ भनेको त्यो हो। किन लखेट्नु पर्यो कुनै नेपालीलाई मन्दिर दर्शन गर्न आउँदा? पशुपति आउँदा भोलि अरू कोही लखेटिएला, त्यो पनि कुनै मान्छेले गर्ने काम हो। भोलि उग्रतारामा जाँदा कोही लखेटिएला। अब त्यसै कारण यो सब ग्रान्ड डिजाइन अन्तर्गत भएको हो कि भन्ने कुरा कहिलेकाहीँ गरिरहेको हुन्छु नि मैले, कारण चाहिँ यो हो। तर बोल्न दिँदैन नि तल फेरि आ गरेर बसेका हुन्छन् भक्तहरू। जहाँ चाहिँ स्वतःस्फूर्त अभिव्यक्ति स्वतन्त्रता र सुनिश्चितता हुँदैन त्यहाँ के हुन्छ र भने नि त्यो फेजमा अहिले हामीहरू छौँ। यो राम्रो होइन। एकअर्कालाई गाली गलौज गर्ने, निषेध गर्ने होइन, हामी देखिरहेछौँ नि। कथा वाचिका वाचिका लडिरहेछन्, कथा वाचक वाचक लडिरहेछन्। आवागमनमा चाहिँ बाधा अवरोध हुन थालिसक्यो। यो त अलोकतान्त्रिक एउटा आचरण हो, फाँसीवाद हो नि यो त। सिधै अर्कालाई सुन्दै नसुन्ने, सुन्नु पो पर्छ र गुन्नु पनि पर्छ। अब अहिले यिनीहरू ठुल्ठुलो गएर संविधान संशोधन यता त्यता, मैले डे वानमा भनेको भाइ तिमीले संविधान फाल्दै हो न, त्यत्रो सिंहदरबार त आगो लगाए पनि झागो कागज पुस्ता जलाउनु के हुन्छ, जलाइदेऊ, त्यसैमा हालेर नयाँ संविधान बनाऊ, भइहाल्यो नि। जे चाहे त्यो गर। प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति राख्छौ राष्ट्रपति राख, प्रधानमन्त्री राख्छौ प्रधानमन्त्री स्थगनमा पठाइदियो, जिल्ला समन्वय खारिज गर, सांसदहरूको सङ्ख्या घटाएर 75मा ल्याऊ। त्यसो गऱ्यो भने चालु खर्च स्वतः घट्छ, त्यहाँबाट अतिरिक्त जुन पुँजी हुन्छ त्यसलाई विकास निर्माणमा लगिदेऊ। 10 वर्षमा मुलुकले पनि काँचुली फेर्छ, तिमीहरूको पनि हाया हुन्छ। नमान्ने अनि अहिले हामीलाई गाली गर्ने, त्यो हो नि त समस्याको जड त।